र वाट खुसाङ विहारमा आज 31 तारिक 12 महिना 2025 वाट खुसाङ विहारमा थाई नेपाली सङ्घ बौद्ध विभागबाट आयोजित गरिएको 11औँ बारको 7 दिवसीय ध्यान शिविर आज कति दिन भयो? आज 6 दिन भयो। र 6 दिन यतिखेरको समयमा यही प्रतीत्य समुत्पाद तालिम शिक्षा, प्रतीत्य समुत्पाद तालिम शिक्षाबाट नै देशना हुन्छ। र अहिले यो समयमा अनि 12:30 र 1:30को बिचको समयमा योगीहरूले प्रतीत्य समुत्पाद चक्र नै सुनिराख्नु भएको छ। प्रतीत्य समुत्पाद चक्र नै सुनिराख्नु भएको छ कि छैन? अनि बेलुकाको समयमा पनि भन्तेजीले पनि मिलाएर भन्नुभएको छ। भनेदेखि योगीहरू चक्र त बाहिर भयो होला नि। हुँदैछ। एकैपालिमा त हुन अप्ठ्यारै पर्छ, हो कि होइन? किन चक्र मात्रै बाहिर बनाइएको छैन नि त, है? अरू अरू धर्म पनि बुझाउन पर्यो भनेर। किन त भन्दा अब हामीले चाहिँ सालको एकपालि मात्रै यो ब्याङ्ककमा देशना भएको छ नि त, हो कि होइन? शिविर भएको छ नि त। देशना त अलिअलि भए तापनि शिविर चाहिँ सालको एकपालि, हाम्रो चाहिँ सालको एकपालि मात्रै हुन्छ। हुँदा अब कतिपय पुराना योगी हुनुभएको थियो, कतिपय फेरि नयाँ योगी थपिनु भयो। हामीले सबै त चिन्न सकिन्न। तपाईँहरूले चाहिँ चिन्नुहुन्छ कि चिन्नुहुन्न? अहिले यहाँ बसेर देशना गर्ने भन्तेजीलाई के भन्नुहुन्छ? प्रज्ञालोक भन्तेजी भन्नुहुन्छ नि। 1 बजे देशना, 12, 12:30 र 1:30को समयमा देशना गर्नेलाई चाहिँ तपाईँहरू त चिन्नुहुन्छ, हामीले चाहिँ चिन्दैनौँ। मैले त झन् चिन्दै चिन्दिनँ। अहिले देखो, अहिले भनौँ, अँ भनौँ, भरे बिर्सिहाल्छु। अनि अब धेरै आफूसँग जिम्मेकालाई चाहिँ छुट्याउँछु है, अनि नजिम्मेकालाई त एकैछिन देखो, उसलाई चिन्दछु, उहाँलाई चिन्दछु, अनि उहाँ टेकबहादुरलाई पनि चिन्दछु है। धेरै म कता कति चिन्दछु मैले चाहिँ। हुन त तपाईँहरूले चाहिँ चिन्नुहुन्छ, हो कि होइन? किन मैले चाहिँ बिर्सिहाल्ने नि त, हो। र अब हामी कतिखेर चढिएको थियो, चढिएको थिएन भन्ने त तपाईँहरूलाई नै थाहा छ, हो कि होइन? र त्यही भएर तालिम शिक्षाको साथसाथै अलिअलि बुझाउन पनि पऱ्यो भन्दै लिएर जाँदा अनि ढिला त भयो होला। तर आज चाहिँ बुझाउने पनि तालिम शिक्षा पनि घोकाउने ल, होइन? बुझाउने पनि तालिम शिक्षा पनि घोकाउने, अरू घोक्न पर्दैन। अब सर्वप्रथम घोक्नुभन्दा अगाडि पहिला सुरु यो प्रतीत्यसमुत्पाद चक्रमा बोइएका अलङ्कार दुईटाबाट हामी देवब्रह्म मनुष्यहरूका माननीय पूजनीय हुनुभएको उहाँ तथागत सम्यक सम्बुद्ध भगवानलाई शिरोपर धारण गर्दै भगवानका 84,000 धर्मस्कन्धहरूलाई शिरोपर धारण गर्दै ती धर्मस्कन्धहरू आजसम्म सम्हाल्दै सम्हाल्दै ल्याउनु भएको गुरु भन्तेजीहरूलाई पनि शिरोपर धारण गर्दै यो प्रतीत्यसमुत्पाद चक्र सम्पूर्ण प्राणीहरूलाई सुन्न बुझ्न सरलता होस् भनेर यसरी गोलको बनाएर 4 कोठा अनि 12 अङ्ग 20 आकार 8 हारी बनाउँदै यसरी रचित गरिदिनु भएको मोगो विमल भन्तेजीलाई पनि शिरोपर धारण गर्दै यो प्रतीत्यसमुत्पाद चक्र उतिखेर मगो विमल भन्तेजीले रचित गर्दा म्यामा भाषामा थियो। अहिले नेपाली भाषामा यसरी उल्था गरिदिनु भएको गुरु भन्तेजीहरूलाई पनि शिरोपर धारण गर्दै र देश विदेश भ्रमण गर्दै हाम्रा नेपाली जातिहरूलाई यो धर्मको रसपान गराउने हाम्रा प्रज्ञाश्री गुरु भन्तेजीलाई पनि शिरोपर धारण गर्दै आफूभन्दा बर्खबास ठुला भएका भन्तेजीहरूलाई ढोकवन्दना शिरोपर धारण गर्दै आफूभन्दा बर्खबास साना भएका सङ्घहरूलाई मैत्री राख्दै यो दुई लङ्कारबाट पूजा वन्दना गरौँ। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, भुटाबाट बिउ हुन्छ, बिउबाट भुटो, सन्धि भइरहने हुँदैन है झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैन स्वाभाविक धर्म। मर्नलाई जाँदैछौँ समय नठेर, नमर्दै बिचमा ज्ञानले हेर। दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग, मौलिक अर्थ र दुई हेतु तीन वट तीन काल 20 आकार र यी आठारीलाई मुखाग्र गरी अपबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु साधु। मौका पर्दा हात पनि ठडाउँछु अनि लौरो पनि बताउँछु। मैले जहाँ जहाँ लौरो राख्छु त्यहीँ त्यहीँ योगीहरू देख्न सकिन्छ नि, अक्षर चिन्न सकिन्छ कि सकिन्न? र मुखले पनि भन्छु। भन्दाखेरि बाहिर त छिट्टै हुन्छ होला झैँ लाग्छ। र अहिले भन्दै गएको लङ्कार दुईटा मध्येमा अनि दुई मूल दुई सच्च भन्ने लङ्कारबाट जाउँ ल। र दुई मूल भन्नाले के हो? अविद्या भन्नाले चार आर्य सत्यलाई चिन्न नदिने, जान्न नदिनेलाई अविद्या भनेर भनिन्छ। अनि तणहा भन्नाले के हो? इच्छा गर्नेलाई तणहा, तानिने इच्छा गर्नेलाई तणहा भनिन्छ। अनमतक संसारदेखि जन्म मृत्यु जन्म मृत्यु गराउने मूल कारण भनेर बुझ्नुहोला। र जन्म मृत्यु जन्म मृत्युमा यसरी घुमाउने मूल कारण यी दुईटा हुन् भन्ने थाहा भयो कि भएन? र यी मूल कारण जन्म मृत्युमा जन्म मृत्यु अनमतक संसारदेखि जन्माउँदै मार्दै गर्ने मूल कारण भन्दा पनि हुन्छ। र यी दुई मूल भयो चाहिँ अनि सत्यबाट हेर्ने भने घुम्ने सत्य कतिवटा छन्? ती घुम्ने सत्य दुईटा के के हुन् भन्नुहोस् त? यी दुई सत्यले घुमियो। जम्मै सत्य कति सत्य छन् त भन्दा चार सत्य छन्। तपाईँहरूमा एउटा निरोध सत्य, एउटा मार्ग सत्य, यी दुई सत्य चाहिँ कहिले पनि भएन भनेर भन्न सकिन्छ कि सकिन्न? के प्रमाण छ त भनेर हेर्ने भने यो खन्द के प्रमाण छ? तपाईँ आफ्नो आफ्नो आफूले भिरिराखेको खन्द, बोकिराखेको खन्द, भारी बोकिराखेको खन्द नै प्रमाण छ कि छैन? यो खन्द रहेसम्म तपाईँ हामीहरू छुटकार भइएको छैन भनेर जान्न पऱ्यो कि परेन? र घुम्ने सत्य कति सत्य हो त, घुमाउने सत्य कति सत्य हो त भन्दा दुई सत्य। के के हो त भन्दा समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य। यो दुई सत्यले तपाईँ हामीहरू घुमियो कि घुमेन? दुई सत्य भयो चाहिँ फेरि विभागबाट हेर्ने भने चाहिँ चार भाग छन्। कति भाग छन्? ती चार विभाग के के हुन् भन्नुहोस् त? अतीतको कारण विभाग, पच्युत्पन्न कार्य विभाग, पच्युत्पन्न कारण विभाग, अनागत कार्य विभाग। विभाग जम्मै कति विभाग? चार विभागले घुमे चाहिँ फेरि अङ्गबाट हेर्ने हो भने चाहिँ 12 अङ्ग। विभाग भन्दा बित्तिकै एक भाग, दुई भाग, तिन भाग, चार भाग, पाँच भाग। अतीतको कारण एक भाग भयो, अहिले पच्युत्पन्न कार्य एक भाग भयो, पच्युत्पन्न कारण फेरि एक भाग भयो, फेरि यहाँबाट मरेर जन्म लिने कार्य विभाग एक भाग भयो। हुन त हेर्दाखेरि कारण कार्य कारण कार्य हुँदै घुमियो कि घुमिएन? यो पनि घुम्ने विभाग हो। यी चार विभागले घुमियो। अनि फेरि चार विभाग भयो चाहिँ अङ्गबाट भन्ने भने कति अङ्ग छन्? 12 अङ्ग। के के हुन् भन्नुहोस् त? अविद्या, संखार, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, तण्हा, उपादान, कर्म, भव, जाति, जरा, मरण। जम्मै अङ्ग कति अङ्ग? 12 अङ्ग। अरे यी 12 अङ्गले फन्ती घुमेको छ। जुन ठाउँलाई हेर्नुहोस् यिनै अङ्ग आउँछन्, जता हेर्नुहोस् यिनै अङ्ग आउँछन्। तपाईँ हामीहरू यी अङ्गले घुम्यो कि घुमेन? यो चाहिँ सम्पूर्ण भएको यहाँ भएको घुम्ने मात्रै हो है। यो घुम्नेलाई जान्ने हो भने दुःख यसरी घुमेको रहेछ भनेर आफूलाई थाहा हुन्छ र अनि यो मनमा के हो त भन्दा वैराग्य उत्पन्न हुन्छ। ए संसारमा दुःख पाइएको रहेछ, दुःखमा डुबेको रहेछ भनेर थाहा हुन्छ र त्यही भएर पहिला सुरु घुम्ने कसरी घुमियो भनेर बताउनको लागि यसरी बनाइदिनु भएको हो कि होइन? यसरी देशना गरिदिनु भएको। र यो 12 अङ्गले पनि घुमियो कि घुमेन? 12 अङ्ग भयो चाहिँ 12 अङ्ग त्यहाँ के छ त भन्दा मौलिक अर्थ भनेर छ। के छ? मौलिक अर्थ भन्नुले त्यसको अर्थ के हो त भन्दाखेरि अविद्या स्वरूप जरामरण अन्तिम, यसको मौलिक विशेषतालाई बुझ्नु, यसलाई मौलिक अर्थ भनेर भन्दछ। अनि अविद्या भन्ने के हो भन्ने जान्नुभयो कि जान्नु भएन? अनि संस्कार भन्ने के हो भन्ने थाहा भयो कि भएन? अनि विज्ञान भन्ने कस्तो प्रकारको धर्म हो भन्ने थाहा भयो कि भएन? यसको विशेष विशेष धर्मलाई जान्नु र यसलाई मौलिक अर्थ भन्दछ। मौलिक अर्थबाट उता के छ त भन्दा तीन सन्धि। के छ? सन्धि भन्नाले अरू नभन्नु होला, यहाँ संखार र विज्ञान एक सन्धि, यिनै धर्मभित्र छन् है। संखार र विज्ञान एक सन्धि, वेदना र तण्हा एक सन्धि, कर्म भव र जाति एक सन्धि। यो संस्कार र विज्ञान एक सन्धि जोडिन्छ, हेर्नुहोस् है। अनि वेदनाबाट फेरि तण्हा जोडिन्छ, अनि फेरि यहाँ भवबाट जाति जोडिन्छ, कर्म भवबाट जाति जोडिन्छ भन्दा यी तीन सन्धि, यी तीन सन्धिबाट पनि जोडिँदै जोडिँदै घुमियो कि घुमिएन? घुमियो अरे। अनि तीन सन्धि भयो चाहिँ फेरि हेतुबाट हेर्ने भने कति हेतु छन्? दुई हेतु चाहिँ धेरै जग्गा मैले देखेको मेमास्यारहरूले बताएकोमा चाहिँ तण्हा र अविद्या भनेर यसरी बताउनुहुन्छ। तण्हा र अविद्या। अब यहाँ पनि तण्हा र अविद्या त यहाँ पनि छ कि छैन? तण्हा र अविद्या दुई मूल भन्दाखेरि चाहिँ यो अविद्या र तण्हा, अविद्या पहिला भनेर तण्हा पछिबाट। दुई हेतु भन्दा चाहिँ तण्हा पहिला भनेर अविद्या पछिबाट। अहिले दुई हेतुमा चाहिँ हेतुबाट हेर्दाखेरि अग्रसर के छ त भन्दा तण्हा। के छ? तण्हा। हुन त एउटै शब्द त अघि पछि भए पनि एउटै त हो कि होइन? अनि भन्न पर्दाखेरि आज के तरकारी खाथिस् बिहान भन्दाखेरि के त भन्दा सागसँग, साग र नुनसँग खाथेँ। केसँग? साग र नुनसँग खाथेँ। बेलुका फेरि के तरकारी खाइस्? नुन र सागसँग खाएँ। फरक हो त? साग र नुन, नुन र साग फरक छैन। अनि तेल र नुन, नुन र तेल फरक छैन, एउटै शब्द हो कि होइन? अघि पछि मात्रै फरक हो भन्ने बुझ्नु होला। त्यसलाई भनिन्छ दुई हेतु। के भनिन्छ? दुई हेतु भयो चाहिँ वट्टबाट हेर्ने भने कति वट्ट छन्? तीन वट्ट भन्नाले वट्ट भन्नु पनि फन्ती चर्खे पिन चाहिँ घुम्नु अरे। तीन वट्ट, तीन वट्ट के के हो त भन्दा क्लेश वट्ट, कर्मवट्ट, विपाकवट्ट सबैले भन्नुहोस्। अहिले किन त भन्दा यो तिन दान तया भन्ने हो कि भन्ने होइन? तिन दान तया भनेर तिन दान दिने, दिनेले चाहिँ मरिमरि दिने, के अरे लिनेले चाहिँ मुख चप्पा लाएर पानी मुखमा हाले चाहिँ बस्ने, त्यसरी हुँदैन हो। भन्न पर्छ कि पर्दैन? पानी मुखमा हाल्नु छ भने यहाँ नहाल्नु, अहिले यतिखेर नहाल्नु। यतिखेर हामीले यहाँ प्रश्न गरिएको छ, अनि तपाईँहरूले उत्तर दिन पर्यो कि परेन? पानी मुखमा हाल्ने ठाउँ छ कहाँ त भन्दा जब यहाँबाट जुरुक्क उठ्यो भन्दा बित्तिकै मुखमा टक्क पानी हाले चाहिँ टप्प बन्द गर्नु र अनि जानु आफ्नो जग्गा गएर भन्तेजीहरूले यसरी देशना गर्नु, यस्तो हुन्छ यस्तो हुन्छ, फेरि विचार गर्नु। फेरि विचार गरियो भने आउँछ कि आउँदैन? फेरि विचार गर्नु। अरे त्यो ठाउँमा त्यतिखेर चाहिँ पानी मुखमा पानी हाल्नु, अहिले चाहिँ नहाल्नु, अहिले थुक्दिनु होला ल, हो कि होइन? र अहिले वट्टबाट भन्ने भने कति वट्ट? 3 वट्ट। अहिले क्लेश वट्ट, कर्म वट्ट, विपाक वट्ट। क्लेश वट्टमा अङ्ग कति अङ्ग छन्? क्लेश वट्टका अङ्ग भन्नुहोस् त। अविद्या, तण्हा, उपादान। क्लेश वट्टमा 3 अङ्ग भयो चाहिँ, कर्मवट्टमा 2 अङ्ग छन्। कर्मवट्टमा कति अङ्ग छन्? 2 अङ्ग। के के हुन् भन्नुहोस् त? संखार र कर्म भव। कर्मवट्टमा 2 अङ्ग भयो चाहिँ विपाक वट्टमा 8 अङ्ग छन्। कति अङ्ग छन्? विपाक वट्टका 8 अङ्ग के के हुन् भन्नुहोस् त? विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, जाति, जरा, मरण, उपपत्ति भव। गन्दै जाने हो भने पनि भेटिन्छ कि भेटिन्न? क्लेशवट्टका अङ्ग 3टा। अविद्या, अविद्या भन्नाले के रहेछ त भन्दा क्लेश रहेछ भन्ने थाहा भयो कि भएन? अविद्या नजान्ने मन, चार आर्य सत्य नजान्ने मन, अनि तण्हा तानिने मन, अनि उपादान आसक्ति हुने मन, यिनी क्लेशका ठुला हुन्, यिनी क्लेश हुने कारण ठुला हुने यिनी चाहिँ हेर्नुहोस् है। अनि त्यही क्लेशबाट के गरियो यहाँनिर उपादान पचया भव भनेर आउँछ कि आउँदैन? यो क्लेश हो। अनि उपादान पचया भव, अनि के भव त भन्दा यहाँ कर्म गरेर अनि भव हुनु, यहाँ कर्म गरेर भव हुनु। यो भव हेर्ने हो भने संखार र कर्म भव के हो त भन्दा कर्मवट्ट 2 अङ्ग, कर्मवट्ट 2 अङ्ग अरे संखार र कर्म भव चाहिँ। अनि जब क्लेशबाट के आउँदो रहेछ त भन्दा कर्म गरिने रहेछ भन्ने थाहा भयो कि भएन? क्लेशबाट के गरिने रहेछ? कर्म। कर्म जति गरेको जति सम्पूर्ण केबाट गरिएको छ त भन्दा क्लेशबाट गरिराखेको छ। अनि क्लेशले कर्म, कर्मले फेरि के दिन्छ त भन्दा यहाँ जाति। अहिले त यहाँ जाति जनाउन पर्यो कि परेन? अब अलिकति यता हेरौँ, हेर्नुहोस् है। अब यहाँ यो अविद्या के हो त भन्दा क्लेशवट्ट के हो? अनि संखार के हो त भन्दा यहाँ कर्मवट्ट। संखार के हो? कर्मवट्ट। यो क्लेशको आधारमा, आधारले क्लेशको कारणले के गरियो त भन्दा संस्कार भन्ने कर्म गरियो अतीतमा, गरियो गरिएन? संस्कार भन्ने कर्म गरियो अतीतमा। अहिले फेरि यहाँ प्रतिसन्धि भएर जन्म लियो यहाँ पचुपन्नमा। पचुपन्नमा यहाँ प्रतिसन्धि भएर जन्म त लियो, प्रतिसन्धि भएर जन्म त लियो। जन्म लिँदाखेरि अङ्ग 5वटा मिले। अङ्ग कतिवटा मिले? 5वटा मिले। जब मिलिसकेपछि यहाँ वेदना, विज्ञान नाम रूप सलायतन फस्स वेदना, यी पञ्चखण्ड के सत्य त भन्दा दुःख सत्य भएर आयो। के सत्य भएर आयो? दुःख, सही दुःख भएर आयो। अनि सही दुःखमा फेरि म त यस्तो सही दुःख, यहाँ टाउको दुखो, कम्मर दुखो, अलिअलि त थाहा हुन्छ कि हुँदैन? कहिले कम्मर दुख्छ, कहिले टाउको दुख्छ, कहिले बसेकामा धेरै बस्यो भने सकिँदैन, उठ्न पर्यो। अनि धेरै उमेर पनि फत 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 घुँडा गल्छन्। फेरि के गर्न पर्यो त भन्दा चार हात खुट्टा टेकेर हिँड्न पर्यो, होइन? अनि त्यहाँबाट भएन, बस्यो बस्यो बस्यो, जुरुक्क उठ्दाखेरि झन् झम झम गर्छ। एउटा हातले मात्रै टेकेर उठ्न सकिन्न, फेरि दुईवटा हात लगाउन पर्यो। दुईवटा हातले मात्रै पनि आफूले सकिन्न, लौरो चाहियो। लौराले मात्रै, लौरो पनि आफूले अडाउन सकिन्न, अडाइदिने मान्छे चाहियो।
हेर्नुहोस् है, हामीलाई कति चाहिन्छ चाहिन्छ, चाहिएको चाहिए, चाहिएको चाहिए, यो नपा त्यो नपा ऊ नपा भन्दै अनि यहाँ वेदनाबाट तान्नेको तान्ने, तान्नेको तान्ने, त्यो तान्नेको के हो त भन्दा तणा। तान्नेको के हो? अब विचार गर्नुहोस्, यो क्लेश केबाट आएको रहेछ भनेर त भन्नै परेन। भन्न पर्यो त? यो क्लेश केबाट आएको रहेछ? हेर्नुहोस् है, यहाँ वेदना पचया तणा हो कि होइन? वेदनाको कारणले तणा हुन्छ, वेदनाको कारणले तणा हुन्छ भन्दा बित्तिकै यो क्लेश कहाँबाट आएको रहेछ त भनेर त भन्नै परेन। वेदना भन्ने के हो त भन्दा यहाँ विज्ञान नाम रूप सलायतन फस्स वेदना, यो पञ्चखण्ड। के खण्ड? यही शरीर भनेर जान्यो कि जान्नेन? यही शरीर हेर्नुहोस् है। अनि यही शरीर भनेर जान्यो भन्दा बित्तिकै वेदना पचया तणा भन्दा कहाँबाट आउँदो रहेछ त भन्दाखेरि यही शरीरबाट आउँदो रहेछ। शरीरबाट के आउँदो रहेछ त भन्दा क्लेश उत्पन्न हुने रहेछ भनेर बुझ्यो कि बुझेन? हेर्नुहोस् है, यो खण्डबाट क्लेश, क्लेशबाट फेरि कर्म, कर्मबाट फेरि जन्म नै कहिले पनि सकेन। यसरी फन्ती पुइँ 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 गरेर घुमायो कि घुमाएन? केले घुमायो त भन्दा यो वट्टले। केले घुमायो? तिन वट्ट भयो चाहिँ फेरि काल भन्ने छ कि छैन? काल भन्ने छ। तिन काल। कति काल? तिन काल भन्नाले के के हो त भन्दा बितेको अतीत काल, अहिले क्षण क्षणमा भइरहेको पछिपन्न काल, पछि हुने अनागत काल। कालबाट हेर्ने त जम्मा तिनवटा मात्रै, धेरै रहेछ नि त। हिजो, आज, भोलि नै तिनवटा मात्रै घुमेका छन् कि छैनन्? बित्यो एक प्रकारले, अनि अहिले चल्दैछ एक प्रकारले, अब आउने होला हो एक प्रकारले, नै तिन प्रकारले। अब अहिले नै भन्ने हो भने काल त क्षण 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 क्षणमा बितिरहेको छ। हेर्नुहोस् है, काल त गइरहेको छ, काल त हामी त मरिराखेको छ। हामी के भइरहेको छ? मरिराखेको छ। अघि नै आएको योगी अहिले होइन, मरिसक्नु भयो। अघि नै आएको म यहाँ टक्क टेकेँ, उताबाट आएँ यहाँ ठ्याक ठ्याक एउटा पाइलो, त्यो पाइलो मऱ्यो। त्यो पाइलो के भयो? उहाँबाट अब उठेको पाइलो पहिले उठ्नको लागि म पनि हात टेक्न त पर्छ कि पर्दैन? पर्छ। होइन, त्यही भएर त यहाँ आँखा हेर्नुहोस् त, पहिला त जम्मा दुईवटा आँखा थिए मेरा पनि, तपाईँहरूका जस्तै। अहिले हेर्दा हेर्दै त्यहाँबाट देख्दा त चारवटा देख्नुहुन्छ होला, यहाँ मैले त छवटा लगाएको छु, दुईवटा बढ्ता लगाएको, चारवटा बढेर लगाएको छु। किन त भन्दाखेरि पर हेर्ने एक किसिमको अरे, नजिक हेर्ने एक किसिमको अरे। नजिक हेर्दाखेरि अझ पावर ठुलो चाहियो, पर हेर्दाखेरि अर्कै पावर चाहियो। दुई किसिमको एउटा पट्टि एकपट्टि दुई किसिमको चस्मा लगाउन पऱ्यो कि परेन? सहयोग हेर्नुहोस् है, अर्कोपट्टि दुई किसिमको गर्दाखेरि त यहाँ कतिवटा छन् त भन्दा चारवटा छन्। कतिवटा छन्? अनि आफ्ना आँखा भन्दाखेरि छे आँखे भयो कि भइएन? छे आँखे हेर्नुहोस् है। अनि टक्क टेक्यो, अनि ठक्क पाइलो सार्यो, अनि त्यो पाइलो त्यहीँ मऱ्यो। फेरि अर्को पाइलो सार्यो, अर्को पाइलो त्यहीँ मऱ्यो, फेरि अर्को पाइलो सार्यो, अर्को पाइलो त्यहीँ मऱ्यो। अघिको त अहिले त्यो पाइलो छैन, छ? सबै बिग्रियो कि बिग्रेन? सबै बिग्रियो। बिग्रेको अरू हो कि मरेको हो? एक क्षण एक क्षण एक क्षण मर्दै, त्यही मरेबाट उपकार हुँदै, त्यही मरेबाट उपकार हुँदै, फेरि जन्मिँदै, मरेबाट उपकार हुँदै, त्यही फेरि जन्मिँदै, अनि फेरि जन्मिँदै, जन्मिने कस्तो त भन्दाखेरि जति धेरै समय भयो उति जीर्ण हुँदै जीर्ण हुँदै पाक्दै पाक्दै तै पनि त्यति भइरहेको छ र पनि अहिले चित्त बुझ्यो छैन। चित्त बुझ्यो छ? चित्त बुझेको छैन। अझै यस्तो हुन पा भन्ने मन आउँछ कि आउँदैन? अस्तै यो गर्न पा, ऊ गर्न पा, त्यो गर्न पा, सबैको त्यो जहाँसम्म तपाईँ हामीहरू आर्य श्रोतापन्न सकृतगामी अनागामी अरहन्त हुँदैन त्यहाँसम्म पाले त छोड्दैन। यस्तो गर्न पा, उस्तो गर्न पा, यति जान्न पा, हेर्नुहोस् है, त कसले पनि छोड्दैन। छोड्छ त? यही शरीरबाट के उत्पन्न भएर आइरहेको छ त भन्दा क्लेश हो कि होइन? क्लेश। किन त भन्दाखेरि त्यही क्लेशले यही शरीरबाट उत्पन्न भएको यही शरीरबाट उत्पन्न भएको क्लेशले तपाईँ हामीहरूलाई खाइराखेको छ। खाछ कि खा छैन? खाइराखेको छ। अब हो त्यो समय हेर्ने त बितिराखेको छ, काल भन्ने नि बितिराखेको छ। तपाईँ हामीहरू पहिला पहिला एकजना मान्छे बित्यो भन्दा बित्तिकै, मऱ्यो भन्दा बित्तिकै केले मऱ्यो भनिन्थ्यो? कालले, काल आएर मऱ्यो भनिन्थ्यो कि भनिन्थेन? अनि काल भन्ने कतै माथिबाट सुइँ आएर टप्प टिपेर सुट्टै लिएर जाँदो रहेछ कि मन जस्तो सोचिन्थ्यो कि सोचिन्थेन? काल भन्ने कति सट्ट माथिबाट आएर टप्प टिपेर सट्टै लिएर जाँदो रहेछ कि भन्ने सोचिन्थ्यो। आखिरी काल भन्ने त के रहेछ त भन्दा समय। के रहेछ? केले लगेको रहेछ त भन्दा उसको समय आयो गयो भन्ने अर्थ लाग्यो कि लागेन? हेर्नुहोस् है, त्यही भन्नुहोस्, उसको समय आयो गयो। कसैले पनि त्यो समयलाई कसैले पनि रोक्न सकिँदैन। सकिन्छ? सकिन्न। त्यही भएर हिजो आज अब भोलि आइसकेको छैन, एकछिनमा फेरि भोलि पनि आउँछ। क्षण क्षण नजिक नजिक हेर्ने हो भने कमजोरी भएछ।
ब्याट्री चाहिँ राम्रै छ भन्तेज्यू।
ठिकै छ। र हिजो आज भोलि यसरी हेर्ने हो भने कति कालले गुम्मेको छ त भन्दा तीन कालले। कति कालले? तीन काल। तीन काल भयो चाहिँ फेरि आकारबाट हेर्ने हो भने कति आकार छन्? 20 आकार छन्। कति आकार छन्? 20 आकार के के हुन् त भन्दा यहाँ हेर्नुहोस्, अतीत कारणका पञ्च आकार। यहाँ पहिला हेर्नु ल, अतीत कारणका पञ्च आकार। अरे पञ्च पाँचवटा आकार, पञ्च पाँचवटा आकार भन्दा ती पाँचवटा आकार के के हुन् त भन्दा अविद्या, संखार, तणहा, उपादान, भव। अविद्या, संखार, तणहा, उपादान, भव कुन कोठामा छन्? एक कोठाकालाई के सत्य भन्ने? कारण कार्यमा के हो? कारण। कारण हो कि होइन? यो अविद्या, संखार, तणहा, उपादान, भव अरू हो कि कारण हो? कारण। अरे कुन कोठामा छ त भन्दा एक कोठामा छ। कुन कोठामा छन्? एक कोठामा छन्। त्यसो हुनाले नम्बर एक कोठामा अतीतका कारणका 5 आकार भए झैँ नम्बर 2 कोठामा पनि अहिले पचपन्न कार्यका 5 आकार छन्। पचपन्न भन्दा बित्तिकै के भयो त भन्दा यहाँ पचपन्न कार्य पनि छ, कारण पनि छ भनेर जान्न पर्यो कि परेन? पचपन्न कार्यका पञ्च आकार। ती पचपन्न कार्यका पञ्च आकार के के हुन् त भन्दा विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। विज्ञान, नाम रूप, सलायतन, फस्स कुन कोठामा छन्? फस्स वेदना कुन कोठामा छन् त भन्दा दुई कोठामा। कुन कोठामा छन्? दुई कोठाकालाई के सत्य भन्नुहुन्छ? दुःख सत्य। अहिले कारण कार्यबाट हेर्ने भने के हो? कार्य। कार्य भन्ने अहिले प्रष्ट रूपमा भइएको नाम रूप प्रष्ट रूपमा भइएको यो शरीर के हो? यो शरीर हेर्नुहोस् है, यो शरीर हो। जबसम्म तपाईँ हामीहरू ठक्क हेरेर यो पञ्चखण्डलाई एक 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 गरेर केलाउने हो भने यहाँ टक ठक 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 पञ्चखण्ड टक्कै भेटिन्छ। केलाउन त पर्छ कि पर्दैन? पञ्चखण्ड भन्ने ठक्क जस्तो बताउनु भएको छ त्यस्तै भेटिन्छ। भनेपछि गल्ती छ त? छैन। अहिले त्यही भएर यहाँनिर दुई कोठामा हेर्ने भने अहिले पचपन्न कार्यका 5 आकार, पचपन्न कार्यका 5 आकार। बोल्नुहोस् बोल्नुहोस्, पचपन्न कार्यका 5 आकार। अरे के सत्य हो त भन्दा दुःख सत्य। के सत्य हो? अहिले पचपन्न कार्यका 5 आकार यो दुई कोठामा भयो चाहिँ नम्बर 3 कोठामा पनि पचपन्न कारणका 5 आकार छन्। पचपन्न कारणका कति आकार छन्? ती के के हुन् त भन्दा तणा, उपादान, भव, अविद्या, संखार। तणा, उपादान, भव, अविद्या, संखार कुन कोठामा छन्? तीन कोठाकालाई के सत्य भन्ने? कारण कार्यबाट के हो? कारण। अहिले तीन कोठामा भइएका पचपन्न को कारण हो, पचुपन्नको कारण हो। सत्यबाट हेर्ने हो भने के सत्य हो त भन्दा समुदय सत्य। के सत्य हो? समुदय सत्य। त्यस्तै नम्बर 3 कोठामा पचुपन्न कारणका 5 आकार भए झैँ नम्बर 4 कोठामा अनागत कार्यका 5 आकार छन्। अनागत कार्यका कति आकार छन्? ती 5 आकार के के हुन्? विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना कुन कोठामा छन्? 4 कोठाकालाई के सत्य भन्ने? कारण कार्यबाट भन्ने हो भने के हो? कार्य। कार्य हो कि होइन? त्यस्तै एक कोठामा कारण अनि समुदय सत्य, दुई कोठामा कार्य दुःख सत्य, तीन कोठामा कारण समुदय सत्य, चार कोठामा कार्य दुःख सत्य। हेर्ने हो भने त कारण कार्य, कारण कार्य, समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य हुँदै घुम्यो कि घुमेन? यो पनि घुम्ने नै हो, हो कि होइन? यो यिनी धर्म पनि घुम्ने धर्म नै हुन्, घुमाउने धर्म नै हुन्। भनेपछि अहिले जम्मै कोठा कति कोठा? चार कोठा। एक कोठामा कति आकार? 5 आकार। 4 पञ्चे 20 आकार। र यी आठारीलाई मुखाग्र गरी अपबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। 20 आकार र यी आठारीलाई मुखाग्र गरी अपबोध गर्नु नै संसारको दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। हारी भन्ने के हो? हारी भन्नाले कस्तो छ त भन्दा माला जस्तो हारी हो कि होइन? हारी भन्नाले माला जस्तो। त्यो माला जस्तो हारी भन्ने के केलाई भन्नुभएको ने हो कि होइन? हारी भन्ने माला जस्तो के केलाई भन्नुभएको अर्को पालि त बताउँदिनँ हैन? अहिले चाहिँ आज चाहिँ 9 मात्रै बज्ने भयो, 10 बज्दैन। र यहाँनिर हेर्नुहोस् अब हारी ल, अविद्या र तणा यहाँ एक हारी हो कि होइन? अविद्या र तणा यहाँ एक हारी हो। अनि सत्य यो दुई सत्य एक हारी हो, दुई हारी भयो कि भएन? अनि यहाँ अतीत कारणको विभाग भनेर हेर्दाखेरि यहाँ यो विभाग कारण कार्य कारण कार्य यो चाहिँ एक हारी हो। तीन हारी, कति हारी भए? तीन हारी। यहाँ फेरि तीन हारी भयो भने यहाँ फेरि एक हारी, 12 अङ्ग एक हारी, 12 अङ्ग चाहिँ एक हारी, 12 अङ्ग एक हारी भयो चाहिँ तीन सन्धि फेरि एक हारी, तीन सन्धि फेरि कति हारी? एक हारी। फेरि तीन सन्धि एक हारी भयो चाहिँ किन भन्दा यहाँ दुई हेतु भन्ने पनि छ कि छैन? त्यो त यही नै हो ने, त्यसलाई हारीमा बताउनु भएको छैन। भन्दाखेरि फेरि तीन वट्ट एक हारी, तीन वट्ट एक हारी, तीन वट्ट एक हारी भयो चाहिँ तीन काल एक हारी गर्नुभएको छ? तीन वट्ट फेरि तीन काल एक हारी, अनि त्यस्तै फेरि 20 आकार एक हारी गर्दा हारी 8वटा भयो कि भएनन्? त्यसलाई के भनेको त भन्दा हारी भनेर भनेको। अनि 20 आकार एक हारी, यी 8 हारी र 20 आकार र यी 8 हारीलाई मुखाग्र गरी अपबोध गर्नु नै संसारको दुःखचक्रबाट मुक्ति हुने परम उपाय हो। हेर्नुहोस् है, मुखाग्र पनि गर्नु, अपबोध पनि गर्नु। परियति शासन, पटिपति शासन अनि पटिवेध शासन। अहिले तपाईँहरूलाई त तिनटै मिलेको छ, तिनटै मिलेको छ कि छैन? परियति पनि मिलिराखेको छ, पटिपत्ति पनि आचरण गरिराख्नु भएको छ, पटिवेध पनि क्षण क्षणमा पुगिराख्नु भएको छ झैँ लाग्छ है। पुग्नु भएको छ कि पुग्नु भएको छैन? पुगेका छौँ, विश्वास गर्नु हो। क्षण क्षणमा पटिवेध हामी पुगिराखेका छौँ हैन। तर परिपूर्ण पुग्न पर्यो कि परेन? स्रोतापन्न ज्ञान पाए तापनि 7 जन्मसम्म जन्म लिन पर्छ हेर्नुहोस् है। हैन?
अनि सकृतगामी ज्ञान पाए पनि उसको अनुसारले जन्म लिन पर्छ। अनागामी ज्ञान पायो भने एक जन्म लिनै पर्छ। अरहन्त भयो भने चाहिँ अनि जन्म मेट्यो, संसारको दुःख चक्रबाट मुक्ति भइयो, हो कि होइन? अहिले त तपाईँ हामीहरू फुत्ता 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 निर्वाण त पुगिराखेको छ, तर आफूलाई थाहा हुँदैन यतिखेर हो। अनि हेरिराख्नु भएको छ, बनेको बिग्रेको बनेको बिग्रेको स्वभावलाई देखिराख्नु भएको छ हो। स्वभावलाई देखिराखेको बेलामा, त्यो स्वभावलाई हेरिराखेको बेलामा यहाँ इच्छा भन्ने तडा आउँछ। केलाई देखेको छ? खन्धको स्वभावलाई, खन्धको बन्ने बिग्रिने स्वभावलाई देखियो भन्दा बित्तिकै हो त्यो चाहिँ केलाई देखिराखेको छ त भन्दा विपश्यनाले हेरिराखेको छ। जब बिग्रेको देखियो, बिग्रियो बिग्रियो बिग्रियो, बिग्रेको निभेको हो कि होइन? होइन, बिग्रेको निभेको हो, इच्छा मरिराखेको छ, यहीँ देखिराखेको छ। तर तपाईँहरू उत्तिखेर हेर्दा हेर्दै हेर्दा हेर्दै कति राम्रो देखेँ नि, कति राम्रो देखेँ नि, कति राम्रो देखेँ भन्दा भन्दै भन्दा भन्दै हो त म त खुसी हुन्न, खुसी भइन्छ कि होइन? खुसीबाट ठ्याक्कै तानिँदा बित्तिकै हेर्नुहोस् है, अनि उत्तिखेर खुसीमा तान्नेको तान्नेको अरू हो कि तडा? जोडिन्छ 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 जोडिन्न। तापनि त्यो हेरेको बेलामा चाहिँ, देखेको बेलामा चाहिँ आफू फुट्ट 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 कतातिर पाइलो सारिएको छ त भन्दा निर्वाणतिर पाइलो सारिएको हुन्छ। आचरण पनि गरेको सम्मा उरिय, सम्मा सती, सम्मा समाधि, उरिय पनि राम्रो छ, सती पनि ठिक्क ठाउँमा छ, अनि समाधि एकाग्रता पनि छ, अनि विपस्सना पनि भइरहेको छ। विपस्सनाको मार्ग हो निर्वाण पुर्याउने। सजिलै छ, सजिलै रहेछ कि रहेनछ? सजिलै छ नि, खालि गर्न पर्यो। कसरी गर्न पर्यो त भन्दा हिँड्दा पनि गर्न पर्यो, बस्दा पनि गर्न पर्यो, उठ्दा पनि गर्न पर्यो। अनि हिँड्दा बस्दा उठ्दा खाँदा कतिखेर पनि नछोडिकन, अनि सकेसम्म चाहिँ झारा पिसाब जाँदा ओर्दा जतिखेर सुकै होस राख्न पर्यो। हेर्नुहोस् है, अहिले त सिकेको हो, अहिले के गरेको हो? आचरण गर्न सिकेको हो। जब यो आचरण गर्न जान्यो भनेदेखि त बाटो यही हो छ भनी पहिलाउन सक्यो कि सकेन? पहिलाउन सक्यो भने त्यसलाई छोडिदिनुहुन्छ कि गर्नुहुन्छ? साँच्चै गर्नुहुन्छ? सबैले वचन दिनुभएको हो कि होइन? साँच्चै गर्नु पर्यो कि परेन? नगरे त पछाडिन्छ। अनमतको संसारमा जन्म मृत्यु हुँदै आइयो, अझै पनि जन्म मृत्यु हुने हो कि होइन? त्यसो भने संसारबाट छुटकार हुन मन लाग्छ भने अहिले यहाँ चाहिँ तपाईँहरू के गरिएको त भन्दा सिकेको हो। आचरण गर्नको लागि, जान्नको लागि सिक्न पनि पर्यो कि परेन? नसिके त रुने पनि हुन्छ, हो कि होइन? अरूलाई हेरेर खुसी पनि हुन्छ। अरूलाई हेरेर खुसी भएर त पुगेन, हो कि होइन? फल्नाले त यसरी पाउनु भयो अरे भनेर अरूलाई हेरेर दुखी त नहुनु, हो कि होइन? खुसी पनि हुनु, तर पनि उसले पाए झैँ मैले पनि पाउँछु भनेर आचरण पनि गर्नु। उसले पाए झैँ मैले पनि पाउँछु भनेर आचरण पनि गरियो भनेदेखि बल्ल आफूलाई माया गरेको हो, हो कि होइन? बल्ल आफूलाई माया गरेको। उसले त पायो, खुसी भयो, त्यही खुसीमा रमाएर आफू चाहिँ के अरे अस्ति भनेको के ऋषि अरे कालदेवला महर्षि भन्ने हो कि होइन? हो, त्यस्तै भएर अनि अनमतको संसारमा फेरि जन्म मृत्यु कति हो कति उनको पनि हेर्ने हो भने आयु कति हो कति लामो छ ब्रह्मलोकमा। हेर्नुहोस् है, ज्ञान पाउन सकेनन् होइन? त्यहाँ बस्दा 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 कति कल्पसम्म त्यहाँबाट फेरि त्यहाँबाट मरेर अनि त्यहाँबाट अलिकति तल अलिकति तल अलिकति तल हुँदै आएका बकबर्माको कहानी छ। हेर्नुहोस् है, बकबर्माको कहानी छ। अलिकति तल अलिकति तल हुँदै हुँदै आएका अन्तिम अनि रूपखण्ड नामखण्ड भइएको प्रथम ध्यान माथिल्लो ध्यानमा आउँदा बित्तिकै त्यतिखेर बल्ल भगवान् गएर उनलाई देशना गरिदिनु भएको है। देशना गरिदिनु भयो भने बल्ल उनी त्यहाँबाट छुटकारा हुन सक्छन्। जबसम्म दुःख अनित्य अनात्म स्वभाव भइएको देशना नपाएसम्म अरे ब्रह्मलोकबाट पनि फेरि त्यहाँबाट मरेर अनि अपाय पनि गिर्न सकिन्छ कि सकिन्न? अपाय पनि गिर्न सकिन्छ। त्यसो हुनाले अहिले चाहिँ तपाईँ हामीहरूलाई ठुलो मौका छ। के छ? ठुलो मौका छ। यो मौकामा के फलाउने?
लौका भन्नुहोस् न, होइन त? यो मौकामा लौका फलाउने। हेर्नुहोस् है, यो संसारी संसारमा यसरी यो प्रत्यसम्भव चक्रबाट जन्मदै मर्दै जन्मदै मर्दै 20 आकार 8 हारी हुँदै आइएको हो कि होइन? अब चाहिँ योगीहरू फेरि चाहिँ भन्न पर्दैन होला जस्तो लाग्छ। अब त बाइहाट भयो कि भएन? 20 आकार भन्ने के के हुन् भन्नुहोस् त? यिनलाई 20 आकार भनेर भनिन्छ। एक कोठामा 5 आकार छन्, नम्बर 2 कोठामा पनि 5 आकार छन्, नम्बर 3 कोठामा पनि 5 आकार छन्, नम्बर 4 कोठामा पनि 5 आकार छन्। भनेपछि 4 पञ्चे 20 आकार भयो कि भएन? 20 आकार भयो चाहिँ अगाडि चाहिँ के छ त भन्दा 3 काल के छ? अगाडिबाट पनि जान्न पर्यो, अनुलोम प्रतिलोम भनेर भनिन्छ भनिन्न। 3 काल कति काल हो? 3 काल भन्दा बित्तिकै अहिले बितेको अतीतकाल भन्नुहोस्, बितेको अतीतकाल, अहिले क्षण क्षणमा भइरहेको पचुपन्न काल, पछि हुने अनागत काल, यो 3 कालले तपाईँहरू घुमियो कि घुमिएन? 3 काल भयो चाहिँ वट्टबाट हेर्ने भने कति वट्ट छन्? 3 वट्ट के के हुन्? क्लेश वट्ट, कर्म वट्ट, विपाक वट्ट। क्लेश वट्टमा कति अङ्ग छन्? के के हुन् भन्नुहोस् त? क्लेश वट्टमा 3 अङ्ग भयो चाहिँ कर्मवट्टमा कति अङ्ग छन्? के के हुन् भन्नुहोस् त? सङ्खार र कर्म भव। कर्मवट्टमा 2 अङ्ग भयो चाहिँ विपाक वट्टमा कति अङ्ग छन्? के के हुन् भन्नुहोस् त? यसलाई के वट्ट भनिन्छ? विपाक वट्ट। वट्ट भन्नाले के हो? घुम्ने। वट्ट भन्नाले के हो? घुम्ने। हेर्नुहोस् है, तीन वट्ट भयो चाहिँ हेतुबाट हेर्ने भने कति हेतु? 2 हेतु। के के हो? तणहा र अविद्या। 2 हेतु के के हो? तणहा र अविद्या। 2 हेतु भयो चाहिँ सन्धिबाट हेर्ने भने कति सन्धि छन्? 3 सन्धि। के के हुन्? त्यहाँबाट उता त तपाईँहरूले घोकेको घोकै हो, हिजो पनि, अस्ति पनि, हिजो बेलुका पनि, हिजो बिहान पनि, हो कि होइन? यो सन्धिबाट माथि चाहिँ चढेकै छैन हैन? भन्नु 12 अङ्गबाट माथि चाहिँ 5 दिनसम्म चढ्नै पाएन, त्यहीँ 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 घुमेको घुमै भयो कि भइएन? त्यहीँ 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 घुमेर, त्यहीँ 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 घुमेर पनि यो खन्द पनि पुरा भ्याइएको छैन होला, होइन? खन्द पुरा भ्याइयो? भ्याइएको छैन। तापनि सन्धि भन्दा बित्तिकै के आयो त भन्दा सङ्खार र विज्ञान एक सन्धि भनेर आयो कि आएन? सङ्खार र विज्ञान एक सन्धि भनेर आयो। सङ्खार र विज्ञान एक सन्धि, सन्धि भन्दा बित्तिकै सबैलाई थाहा भयो के रहेछ त भन्दा अतीत र पचुपन्न जोडिएको हो, त्यसलाई एक सन्धि भन्दो रहेछ भनेर थाहा भयो कि भएन? अनि अतीत र अहिले पचुपन्न, अतीत कारण र अहिले पचुपन्न कार्य एक सन्धि जोडिएको रहेछ भन्ने थाहा भयो कि भएन? जोडियो कसरी त भन्दाखेरि यहाँ अतीतमा यहाँ सङ्खार, उसको कारण हेर्दाखेरि यहाँ विज्ञानको नजिकको कारण हेर्ने हो भने अरू छ कि संस्कार छ? संस्कार भन्ने अरू हो कि कर्म? त्यो कर्ममा हेर्दाखेरि संस्कारबाट भन्ने हो भने पुण्याभिसङ्खार, अपुण्याभिसङ्खार, आनिन्दाभिसङ्खार भनेर 3 प्रकारको संस्कार। अनि यताबाट फेरि भन्दाखेरि कायकर्म, वचन कर्म, मनोकर्म भन्दा बित्तिकै त्यो कर्म हेर्दाखेरि के हो त भन्दा चेतना हम भिक्खवे कम्म वदामि भनेर जान्नुभयो कि जान्नु भएन? चेतना हम भिक्खवे कम्म वदामि, चेतना यो मनको चेतनालाई नै अहम म भगवान्ले हे भिक्षुहरू हो कर्म भन्दछु। के भन्दछु? कर्म भन्दछु। चेतना नै अरू हो कि कर्म हो? कर्म हो भन्दा बित्तिकै गरेको कर्मले तपाईँ हाम्रो अतीतमा मृत्यु भएर यहाँ जन्म लिएर जोडियो कि जोडिएन? कहाँ जोडियो त भन्दा यहाँ विज्ञान भन्नेमा प्रतिसन्धि विज्ञान हुँदै जोडियो। प्रतिसन्धि विज्ञान हुँदै जोडिएकोमा कसरी जोडियो? ऊ यहीँ आएर जोडिएको भनेदेखि के भयो त भन्दा ऊ आएर जोडियो भन्दा बित्तिकै अनित्य भन्ने स्वभावमा छापा छ कि छैन? उपमा भन्ने भने कसरी भन्न पर्दा त भन्दा पर्छ त भन्दा योगीहरू तपाईँ हामीहरूले लिएको हैन। एकजना मान्छे मरे तापनि मान्छे त मर्यो हैन, जस्तो कि मान्छे मर्यो, जस्तो कि अब लगाएको लुगा अब यहाँ त खलखल्ती पसिना आउँछन्। आज त यहाँ त त्यहाँ के अरे हावा लगाउनु भएको छ, अलि विषेक छ। हिजो बेलुका त हावा पनि थिएन, केही पनि नहुँदाखेरि हुन त बेलुका भएर बस्न त सकियो, तर बस्दा बस्दै खल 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 पसिना आएर बस्दा बस्दै खल खल पसिना आउँछ कि आउँदैन? जब जति पसिना बग्यो उति यो लगाएको वस्त्र के हुन्छ? मैला हुन्छ। जति मैला भयो उति छिटो के हुन्छ? फाट्छ। उति छिटो के हुन्छ? उति छिटो फाट्छ कि फाट्दैन? अनि त्यस्तै जब मैला भएको वस्त्र अनि लगाएको वस्त्र पुरानो भयो भने पुरानोलाई त्यागेर अनि तपाईँहरूले के गर्नुहुन्छ? नयाँ गएर किन्नुहुन्छ कि किन्नुहुन्न? अब झन् छोरी मान्छे भन्ने त आज लगाएको आज हुँदैन अरे, भोलि हुँदैन भन्न पर्यो, हो कि होइन? अघि लगायो, अघि लगाएर फेरि नयाँ फेरि वस्त्र फेरिहाल्यो, अनि फेरि एकछिन लगायो, एकछिनबाट हुन्न त्यो। हेर्नुहोस् त, हामीले त अस्ति लगाएको अझै फेरिएको छैन, होइन? एकछिन लगायो त्यो हुन्न, फेरि त्यसलाई फट्टै राख्यो फेरि अर्को लगायो, फेरि एकछिनमा फेरेको फेरे फेरेको फेरे एक दिनमा कतिवटा? भन्नुहोस् न के हुन्छ र? फेरिएको त हो होइन नि, आफैले फेरेको त एक दिनमा 5-7 वटा 10वटा पनि फेरिन्छ फेरिन्न? फेरिन्छ है। अब छोरा मान्छेले पनि फेर्नुहुन्छ होला, छोरा मान्छेले त हामीले फेऱ्यौँ भन्नुहुन्न होइन, छोरी मान्छेले चाहिँ अब फेरे, त्यहाँबाट फेरि टिकटकमा नाच्दै बसे, ल अघि लगाएको र अहिले लगाएको मिलेन भनेर देख्न पाइन्छ कि पाइन्न? है, अघि लगाएको र अहिले लगाएको मिलेन, फरक भइहाल्यो। फेरि एकछिनमा अर्को टिकटक बनाउन पर्यो भन्दा बित्तिकै फेरि अर्को लगाए भनेपछि एक दिनमा कति फेर्छन् फेर्छन्। तर छोरा मान्छेले चाहिँ फेर्न त फेर्नुहुन्छ होला, उहाँहरूले देखाउनुहुन्न होइन। हामीले यसरी फेर्छौँ भनेर देखाउने चाहिँ कसले हो? छोरी मान्छेले फेर्ने पनि देखाउने पनि। र हो त्यसरी जब पुराना लुगा फालेर नयाँ लुगा फेरि लिन्छ मान्छेले, त्यस्तै पुरानो शरीर त्यागेर नयाँ शरीर लिन्छ फेर भनेर आउँछ कि आउँदैन? हो त्यस्तै लिएको पुरानो शरीर त्याग्यो तर नयाँ शरीर लियो भन्दा बित्तिकै त्यो के भयो त भन्दा ससत दृष्टि। के दृष्टि भयो? ससत दृष्टि। हेर्नुहोस् है, उताको केही पनि छैन, मर्यो सकियो, अहिले माता र पिताको सम्पर्कबाट जन्म लिएको, उता हामी केही पनि थिएनौँ, सकियो उताको उतै, या थिए पनि भए पनि सकियो उताको उतै भनेर लियो भने उच्छेत दृष्टि। हेर्नुहोस् है, यो कायालाई सही मुताबिकले सन्तु काय सत्काय, सन्तु प्रष्ट रूपमा सहीमा भइएको काय शरीर अरे, काय शरीर प्रष्ट रूपमा भइएको काय शरीरलाई म मेरो छोरो मान्छे छोरी मान्छे, छोरो मान्छे छोरी मान्छे, स्त्री पुरुष पुगल भनेर लिएको सत्काय दृष्टि। के दृष्टि? हेर्नु चाहिँ उताबाट यता आयो सर्यो भनेर उही सर्यो भनेर लियो भने त सशत दृष्टि भयो, जाने बाटो रोकियो, जान्दैन, जान सकिएन, हो कि होइन? उताको केही पनि छैन भनेर लियो भन्दा बित्तिकै के दृष्टि भयो त भन्दाखेरि उच्छेत दृष्टि। यो दृष्टिले भ्रम पारेर कसलाई त भन्दाखेरि तीव्र ज्ञान भइएका मिलिन्द्र राजा। के ज्ञान भइएका?
उसलाई प्रश्न गर्दा, उनको प्रश्न उसले सोद्धाखेरि उनको प्रश्नलाई कसैले पनि उत्तर गर्न सकेका थिएनन्। अरहन्तहरू पनि आए मिलिन्द राजा भने तर्किन पर्थ्यो, भाग्न पर्थ्यो। तर्केकोहरू हो कि भागेको हो? भागेको। त्यस्तो तीव्र ज्ञान भइएका थिए। उताबाट यता आउँछ, अनि त्यहाँबाट उता अब उताको मर्यो उहीँ बिग्रियो भनेपछि त उताको अर्कै यताको अर्कै, कर्म भन्ने त मेट्न पर्यो नि। कर्म भन्ने के गर्न पर्यो? महाराज के अरे नागसेनलाई सोध्नु भएको। नागसेनले चाहिँ उहाँका सम्पूर्ण प्रश्न जति एक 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 गरी निडरपन भएर ठक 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 भनिदिनु भएको छ नागसेन भन्तेले। र त्यसरी जब उहाँले सोद्धाखेरि अन्त प्रश्न त कति हो कति थुप्रै छन्, थुप्रै मध्ये यो एउटा, अनि उताको व्यक्ति होइन भन्यो भने त, र उतैको व्यक्ति होइन भन्यो भने त कर्म र कर्मको फललाई मेटाउन पर्यो। के गर्न पर्यो? उताको व्यक्ति हो भन्ने नि उहाँ मरिसक्यो, भ्याइयो, बिग्रियो, सक्यो, केही पनि छैन। हेर्ने भने छ त खालि के रह्यो त भन्दा कारण मात्र, उसले गरेको कारण मात्रै रह्यो। के रह्यो? उसले गरेको कारण मात्रै रह्यो। भनेपछि उताको हो भन्यो भने पनि सशक्त दृष्टि भयो। उताको होइन भन्यो भने पनि कारणलाई मेटाएको। केलाई मेटाएको? कारणलाई मेटाइयो कि मेटाइएन? मेटायो भन्दा बित्तिकै उच्छेद दृष्टि भयो। भनेपछि भन्ते यसलाई राम्रो उपमाले मलाई बताइदिनुहोस् अरे। केले बताउनुहोस् अरे? उपमाले यसलाई मलाई बताउनुहोस् अरे। महाराज तपाईँलाई म सोध्छु, एउटा के सोध्छु त भन्दा एकजना व्यक्तिले आँपको बारी गरेको छ, आँप पनि राम्रा छन्, मङ्ग बसाउने आँप हुन्छन् नि होइन, है मङ्ग बसाउने आँप हुन्छन्। ती आँपका बारी गरेको छ, आँप पनि लटरम्म फले पाके बुट्टामा। अब उसले पनि के गर्छ त भन्दाखेरि भोलि त मैले यिनी आँप टिपेर ठक्क बेच्न पाउने भएँ, पैसा कमाउने भएँ भनेर उसले विचार गरिराखेको थियो। अनि विचार गरेर घरमा पलेटी मारेर ठक्क यति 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 आँपको यति यति हजार आँप छन्, जोड्छ होला नि होइन? तपाईँले पनि जोड्नु चाहिँ जोड्नुहुन्न, जोड्दा भरे यति बजे म टक्क टिप्छु र लगेर बेच्छु भन्दा बित्तिकै विचार गर्दा गर्दै टटटट गर्दै एउटा गाडी आयो, हेर्नुहोस् है, मोटर आयो। मोटर आएर ठक्क अडियो, अडिएर 12-15 जना मान्छे लिएर आएको छ, गयो अरे टोक्रो लिएर गयो, ड्याङ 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 गरेर सबै आँप टिपेर गाडीमा लदाए होइन। उहाँ आँपको महाजनले त विचार गर्दै थियो, उसले त गएर ठकटुक्कै टिपेर गाडीमा लदा आँपको बुट्टामा त आँप त रित्ताइदियो। अनि त्यहाँबाट उसले विचार गर्दा गर्दै गाडी अब जान पऱ्यो, हुर्र गयो। यसो हेर्दाखेरि त आफ्ना आँप त गाडीभरि छन्। ला मेरा आँप त यो कसको गाडी हो हेरो फल्नाको, अनि यसलाई गएर अब मेरा आँप फर्काउन पऱ्यो भन्दै फर्केर गयो। उसको पछि लागेर गयो। अनि उसको पछि लागेर जाँदाखेरि उहाँ पुग्दा त मेरा आँप किन टिपेर लिएर आएको, मेरा आँप फर्काएर लान्छु भन्दा तपाईँको आँप मैले टिपेको होइन, तपाईँको आँप मैले कहाँ टिपेँ, मैले त बुट्टाका टिपेको हो। कहाँका टिपेको हो? मैले त बुट्टाका टिपेको हो, तपाईँको आँप मैले टिपेको छैन। अनि होइन, मैले रोपेर बुटो उम्रेर अनि ती आँप ती बुट्टाबाट ती आँप भएर आएका हुन् भने मेरै आँप त हुन्, कसरी तपाईँका आँप हुन्छन्? तपाईँले रोपेको आँप त कहाँ हो त भन्दा माटामुनि हो। कहाँ हो? तपाईँले रोपेको आँप त माटामुनि हो, त्यो माटामुनिमा त्यो आँप छ भने लिएर जानु होइन, त्यो माटामुनिको आँप त मैले लगेको होइन, मैले त बुट्टाको आँप लगेको हो, कसरी तपाईँको आँप लगेँ भनेर उसले चाहिँ अब मान्दैन। 12-15 जना छन्, लडाइँ गर्न पनि सकिन्न भनेपछि के गर्न पर्यो त भन्दा अब रपट गर्न पर्यो। कहाँ रपट गर्न परेको त भन्दा महाराजसँग रपट गर्न पर्यो, अन्त रपट गरेर त हुँदैन। अनि उसले आएर रपट गर्छ भने त्यो रपट तपाईँले लिनुहुन्छ कि लिनुहुन्न महाराज?
रपट त लिनै पर्छ। अनि दुईटा बोलाएर अनि त्यसलाई पनि फैसला गर्न पर्यो कि परेन? त्यो आँप कसका हुन्छन् महाराज? त्यो आँप त जसले रोपेको थियो त्यसैका हुन्छन्, तर उसले चाहिँ मान्दैन है। मैले त बुटाका आँप लिएर गएको, उहाँले रोपेको आँप त तल थिए, तलको आँप त त्यहीँ रोप्दा बित्तिकै अनि जब टुसो पलाएर आयो अनि बुटो ठुलो भयो, त्यो आँप त उहीँ बिग्रियो, उहीँ सक्यो, उहीँ मऱ्यो। अनि कसरी उहाँको आँप हुन्छ भन्दा उसले रोपेको भन्थे, उसले रोपेको कारण त छ, त्यो कारणले गर्दा त्यो आँप त्यहाँ माथि आएर फल्न पाएको हो। माथि आएर फल्न पाएको त्यो उसले रोपेको कारण हुनाले, ऊ कारण नभए त माथि आएर फल्न पाउने थिएन। त्यस कारणले तिनी आँप लानेलाई चोर भन्नै पर्छ र पक्रिनै पर्छ। भनेपछि अतीतमा गरेको कर्मले पनि त्यस्तै अहिले त्यसलाई चोर भनेर यदि नरक पार्ने भने पार्छ, पुण्य गरेको रहेछ भने मनुष्य हुने भने हुन बनाउँछ। अतीतको कर्मले गर्दा, अतीतको कर्म त मर्न त मर्यो, सक्यो छैन, तापनि उसको कारणले त्यो आँप फलेको, आँप उम्रेको कारणले तिनलाई चोर भने झैँ अहिले पनि अतीतमा गरेको कर्मले त्यसरी नै फल लाग्छ भनेर बताइदिनु भयो। बताउनु भयो कि भएन? योगीहरू बुझ्नुभयो र त्यसैले नै आएको हो अरे यो सन्धि भन्ने। र हो यो सन्धि त्यहाँ त्यसरी जोडियो हो कि होइन? र त्यसरी कारण कार्यलाई जान्यो भन्दा बित्तिकै कारण कार्यलाई जानेको अरू शुद्ध हुन्छ कि उच्छेद दृष्टि शुद्ध हुन्छ? उच्छेद दृष्टि शुद्ध हुन्छ अरे। उच्छेद दृष्टि शुद्ध भयो। अनि उताको उतै मर्यो भन्ने हेर्नलाई समय त धेरै छैन, मर्यो भन्ने हेर्नलाई केलाई हेर्नुहोस् त भन्दाखेरि अब यो शब्द एउटो, यो शब्द एउटो के हो त भन्दा एउटो भन्दा बित्तिकै एउटो त बिग्रियो कि बिग्रेन? अघि नै बिग्रिसक्यो। एउटो बिग्रियो भन्दा बित्तिकै बिग्रेको देखियो, अघि त्यो आँप बिग्रियो कि बिग्रेन? बिग्रेको देखियो भन्दा बित्तिकै ध्रुव छ, बलियो छ, पक्को रहेछ आत्मा भन्ने जुन दृष्टि हो त्यो दृष्टि शुद्ध हुन्छ। आत्मा भन्ने दृष्टि शुद्ध भयो भने ससदृष्टि पनि शुद्ध हुन्छ। ससदृष्टि पनि के हुन्छ? कारणलाई देखियो भन्दा बित्तिकै कारणले भएको कार्य भनेर बुझ्यो भन्दा बित्तिकै उच्च दृष्टि शुद्ध भयो। अनि जब बिग्रेको देखियो भन्दा बित्तिकै ससदृष्टि शुद्ध भयो। कारण कार्यले भएको सही काय रहेछ, पञ्चखण्ड मात्रै रहेछ, म भन्ने छैन, मेरो भन्ने छैन, म मेरो देखिँदैन। कुन बेला देखिँदैन त भन्दा जब ध्यान बसिराखेको छ भने म भन्ने देखिन्छ त? मेरो भन्ने छ त? म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन, म मेरोबाट अछट्टै भइएको हो। खालि रूपखण्ड, वेदनाखण्ड, संज्ञाखण्ड, संस्कारखण्ड, पञ्चखण्ड मात्रै छ भन्ने ज्ञान भयो भने सत्काय दृष्टि शुद्ध हुन्छ। यसरी दृष्टि शुद्ध भयो भने बल्ल मार्ग सफलता हुन्छ, हैन? मार्ग सफलता हुन्छ भन्दै प्रथम सन्धि, पहिलो सन्धि यो हो। अब भोलि दोस्रो सन्धि, भोलि कुन सन्धि? दोस्रो सन्धि। दोस्रो सन्धि के के हो त भन्दा वेदना र तण्हा। यसबाट पनि भन्दै मौका परेछ भने भन्दै जाम्ला। र आज त समय पुरा भएको हुनाले देशना यतिमै विश्राम गर्छु।